नमस्ते। अहिले न्युजिल्यान्ड ठुलो उथलपुथलको बीचबाट गुज्रिरहेको छ। ब्रिटिसहरू र त्योभन्दा अगाडि फ्रेन्चहरू गएर न्युजिल्यान्डलाई केही समय उपनिवेश बनाए फ्रेन्चहरूले। पछि फ्रेन्चहरूलाई लखेटेर ब्रिटिसहरू पसे। त्यहाँका आदिवासीहरूमाथि ठुलो दमन, अत्याचार, हत्या गरिकन उनीहरूले न्युजिल्यान्ड बिस्तारै बिस्तारै कब्जा गर्न थाले। र अहिले न्युजिल्यान्डको संसदमा एउटा कानुन बनाउनुको निम्ति प्रस्तुत गरेको एउटा विधेयक च्यातियो। अहिले संसारभरि निकै ठुलो हल्लीखल्ली, निकै ठुलो चाहिँ हलचल आएको छ त्यो घटनाले। एउटा महिला सांसद जो सबैभन्दा कम उमेरकी थिइन्, उनले त्यो संसदमा बिल च्यातिन् र त्यहाँ एउटा युद्धसँग सम्बन्धित एउटा सांस्कृतिक नृत्य प्रस्तुत गरियो संसदभित्र। माओरी भन्ने जो त्यहाँको मूलवासी हो, त्यो वासीसँग गरिएको, त्यो मूलवासीसँग गरिएको 184 वर्ष पुरानो एउटा सन्धिलाई उल्टाएर पुरै उनीहरूको अधिकार जो त्यो सन्धिमा दिएको थियो पहिले न्युजिल्यान्ड कब्जा गर्ने बेला ब्रिटिसहरूले, त्यहाँ पछाडि गएका ब्रिटिसहरूले पुरै उनको अधिकार खोस्ने, सन्धिमा भएको अधिकार खोस्ने कोसिस गरेपछि अहिले हजारौँ मानिसहरू सडकमा निस्किएका छन्, प्रदर्शन भइरहेका छन् र राजधानीतिर ठुलो समूह मानिसहरू अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ अहिले पश्चिमा साम्राज्यवाद जो चाहिँ 500 वर्ष यता सारा संसार कब्जा गरे, लुटे, कैयौँ जमिनहरू कब्जा गरे, जस्तो उनीहरूको जमिन त्यो थिएन, जस्तो अस्ट्रेलिया, हाम्रै एसियामा हेर्ने हो भने न्युजिल्यान्ड लगायतका देशहरू छन् जुन देशहरूमा उनीहरू थिएनन्, युरोपबाट गए बसे, जस्तो अमेरिका पनि त्यही हो, युरोपबाट गए बसे। र यसै गरी न्युजिल्यान्ड पनि कब्जा गरिएको थियो ब्रिटिसहरूबाट र लाखौँको सङ्ख्यामा ब्रिटिसहरू गएर शासन सुरु गरेका थिए। अहिले लगभग चाहिँ तपाईँको ब्रिटिसहरूकै देश जस्तो भएको छ न्युजिल्यान्ड। अब यो घटना विश्वभरि किन चर्चित छ भन्छ भने चर्चित पनि छ र यसले ठुलो महत्त्व पाएको छ, संसदीय हल्लिएको छ। त्यो माओरी जो चाहिँ आदिवासी हो त्यसले गरेको प्रतिरोध, संसदको त्यो हाउभाउ अथवा चाहिँ त्यसको प्रतिरोधको जो चाहिँ तपाईँको शैली हो त्यो हेर्ने हो भने जुनसुकै मानिसलाई पनि आङ जिरिङ्ग गर्छ, एउटा उत्तेजना पैदा हुन्छ र अत्याचारीहरूसँग बदलाको निम्ति चाहिँ मान्छेमा एउटा ठुलो ऊर्जा पैदा गर्छ। मैले न्युजिल्यान्डको घटनालाई अलिकति बढी महत्त्व दिनुपर्ने म किन ठान्छु भन्छ भने यति बेला संसारभरि पश्चिमाहरूबाट दबाइएका, थिचिएका, मारिएका जति पनि मानिसहरू छन् संसारभरि, उनीहरू जागिरहेका छन् आफ्नो भाषाको क्षेत्रमा, त्यसपछि आफ्नो संस्कृतिको क्षेत्रमा, सभ्यताको क्षेत्रमा अथवा चाहिँ उपनिवेशवादको विरुद्धमा, सैन्य हस्तक्षेपको विरुद्धमा, स्रोत साधनहरूमाथिको लुटका विरुद्धमा अफ्रिका जागेको छ, ल्याटिन अमेरिका जागेको छ र त्यो फैलिँदै फैलिँदै अब एसिया आइपुगेको छ, न्युजिल्यान्ड पुगेको छ। म यो घटनामा जानुभन्दा अगाडि अलिकति यसको इतिहास, यो के भएको थियो, न्युजिल्यान्डमा आज के भइरहेको छ र किन त्यत्रो विरोध भइरहेको छ र यसरी जसरी युरोपियनहरूले पहिले युरोपियन अमेरिकन पछाडि गए, कैयौँ चाहिँ तपाईँको मानिसहरूलाई दास बनाए, मारे, जोते, धर्मान्तरण गरे, गर्नुसम्मका अपराधहरू यिनले गरेका छन् र त्यसका क्षतिपूर्तिका कुराहरू पनि अहिले तीव्र रूपमा उठिरहेका छन्। जस्तो अफ्रिकीहरूबाट यो विशेष उठिरहेको छ र एसियाका धेरै देशमा उठिरहेको छ, जस्तो कोरियामा पनि उठ्छ। जापानिजहरूले जुन अपराध गरे, अत्याचार गरे, त्यसको क्षतिपूर्तिको कुरा उठ्छ, हामी सुन्छौँ। र क्षतिपूर्ति लगायत जस्तो अस्ति बेलायतका विरुद्धमा पनि अफ्रिकामा चाहिँ क्षतिपूर्तिको मुद्दा उठ्यो, बेलायतले त्यो दिन इन्कार गर्यो, हामी दिन सक्दैनौँ भन्यो। युरोपियनहरूसँग त्यस्तै विवाद भइरहेको छ। यो न्युजिल्यान्डको जुन घटना छ, माओरी जनजाति समूह र ब्रिटिसहरूका बिचमा, ब्रिटिसै भनौँ अहिले त्यहाँ गएर बसेको भए पनि, यो 1840मा वेटाङ्गी सन्धि भएको थियो। त्यहाँ माओरीसँग सम्बन्धित विभिन्न समूहहरू फरक फरक गरिकन बेग्ला बेग्लै त्यहाँ हस्ताक्षर गराइएको थियो। वेटाङ्गी सन्धि भएको थियो। त्यसको व्याख्यालाई लिएर विरोधाभास देखिएको छ। एउटा पहिलो कुरा, जस्तो एउटा त्यहाँ अङ्ग्रेजी भाषामा त्यो सन्धि लेखिएको थियो र त्यसलाई माओरी भाषामा चाहिँ पनि अनुवाद गरिएको थियो र अहिले त्यो दुईटा भाषाको जो व्याख्या हो त्यो व्याख्यामा के विरोधाभास अथवा अन्तर देखा परेको छ, त्यसलाई ब्रिटिसहरूले अहिले समातेर त्यो सन्धिलाई पुनर्व्याख्या गर्ने कोसिस गरिरहेका छन्। अब यो त्योभन्दा पहिले, ब्रिटिसहरूभन्दा पहिले फ्रेन्चहरू थिए, त्यहाँ लुट्न गएका थिए। उनीहरूले 1772मा एउटा ठुलो हत्याकाण्ड मचाए न्युजिल्यान्डमा र एउटै घटनामा 250देखि 300सम्म माओरीहरू मारिए। त्यसपछि फ्रेन्चहरूका विरुद्धमा एउटा ठुलो घृणाको भावना थियो न्युजिल्यान्डमा। त्यसपछि ब्रिटिसहरू पसे, फ्रेन्चहरूलाई थपाए, ब्रिटिसहरू पसे र फ्रेन्चको विरुद्धमा उनले कुराकानी गरेर माओरीहरूको मन जित्ने कोसिस गरे। 1799मा त्यहाँ पहिलो पटक ब्रिटिसहरूले एउटा चर्च मिसनरी सोसाइटीलाई त्यहाँ पठाएर त्यो प्रवेश गर्यो। उनले धर्मान्तरणबाट चाहिँ एउटा चाहिँ फ्रान्सको विरुद्धमा त्यहाँको मनोविज्ञान पकड्ने जो हत्याकाण्ड गरेका थिए फ्रेन्चहरूले, र दोस्रो चाहिँ तपाईँको चर्च मिसनरी चर्चहरू मार्फत धर्मान्तरण गर्ने रणनीतिमा उनीहरू त्यहाँ पुगे। 1799मा चर्च मिसनरी सोसाइटी भन्ने एउटा संस्था प्रवेश गर्यो। 1814देखि व्यापक रूपमा धर्मान्तरणको अभियान सुरु गर्यो। त्यसले पहिले अलिकति गृहकार्य गर्यो, उनीहरूको मनस्थिति बुझ्यो, मानसिकता बुझ्यो, स्तर बुझ्यो, सारा बुझ्यो, अभियान चलायो। त्यसपछि ल्याटिन वर्णमाला पढाउनु सुरु गरे। अब उनले भाषामाथि आक्रमण सुरु गरे। माओरीहरूको आफ्नो भाषा थियो, उनीहरूले ल्याटिन वर्णमाला पढाउनु सुरु गरे। 1830देखि जबरजस्ती अङ्ग्रेजी बोल्न बाध्य बनाउन थाले। 1933मा बाइबललाई माओरी भाषामा अनुवाद गरे ब्रिटिसहरूले र व्यापक रूपमा वितरण गरे। 1837सम्म 33,000 माओरीहरूलाई उनीहरूले इसाईमा परिणत गर्न सफल भए ब्रिटिसहरूले। 1832मा न्युजिल्यान्डमा शासन गर्न ब्रिटिस रेजिमेन्टको प्रवेश भयो। अब यति गरिसकेपछि माने उनीहरूले जब 33,000 आसपासमा मान्छेहरूलाई इसाई बनाए, त्यसपछि उनीहरू टेक्ने एउटा आधार भयो। आधार भइसकेपछि उनीहरूले 32मा चाहिँ तपाईँको ब्रिटिस रेजिमेन्ट पठाए शासन गर्नको निम्ति र 1834मा न्युजिल्यान्डलाई स्वतन्त्र घोषणा गरे। स्वतन्त्र मतलब हो अब फ्रेन्चहरूको अधीनमा छैन, अब हाम्रो नियन्त्रणमा छ भनेर उनीहरूले स्वतन्त्र घोषणा गरे। 1835मा स्वतन्त्र घोषित गरिएको न्युजिल्यान्डका आदिवासीहरू सम्मिलित न्युजिल्यान्डका संयुक्त जनजाति नामको एउटा दस्तावेज अङ्ग्रेजहरूले चाहिँ तपाईँको सार्वजनिक गरे। त्यो चाहिँ उनीहरूलाई अलिकति उकास्ने अथवा उनलाई उचाल्ने होइन, आफ्नो पक्षमा पार्ने एउटा मनोविज्ञान भजाउने हिसाबले एउटा दस्तावेज सार्वजनिक गरे र त्यो दस्तावेजमा न्युजिल्यान्डका लागि नयाँ नीति आवश्यक रहेको घोषणा गरे। उनीहरू यसरी कपटपूर्ण किसिमले अगाडि बढिरहेका छन्। नयाँ नीति भनेको अब ब्रिटिसहरूले आफ्नो कन्ट्रोलमा पुरै उपनिवेश बनाउने अथवा आफ्नो सार्वभौम सत्ता अन्तर्गत रहेको घोषणा गर्नको निम्ति न्युजिल्यान्डको निम्ति नयाँ नीति आवश्यक रहेको भनेर उनीहरूले चाहिँ 1835 मा एउटा दस्तावेज सार्वजनिक गरे। 1840 मा माओरी परिपत्र नामको दस्तावेज तयार भयो। सन्धिका लागि तयारी पारिएको दस्तावेज माओरी भाषामा अनुवाद पनि गरियो। दुईटा भाषामा मैले पहिले नै भने। सन्धिको शपथ बाइबलमा आधारित बनाइयो। अब त्यो जो दुईटा भाषामा घोषणापत्र लेखियो त्यसमा जो शपथ खाइन्छ नि, सन्धिमा जो दुवै पक्षबाट शपथ खाइन्छ त्यो शपथ बाइबलका मूल्य मान्यतामा आधारित गरियो अथवा चाहिँ इसाई धर्मप्रति समर्पण देखाउने हिसाबले शपथ तयार गरियो। अनि त्यो सन्धि वाचन गर्ने बेला एकजना ब्रिटिसले भनेको कुरा, उनले के भने, यो रानी भिक्टोरियाको तपाईहरूप्रतिको प्रेमपूर्ण काम हो, हैन। मैले त्यो सन्धिको मस्यौदालाई भन्दैछु, उसले त्यहाँ व्याख्या गर्दैछ, यो रानी भिक्टोरियाको तपाईहरूप्रतिको प्रेमपूर्ण काम हो, उहाँले तपाईहरूलाई यो कुरा सुनिश्चित गर्न चाहनुहुन्छ कि जे चिज तपाईहरूसँग छ त्यो सबै तपाईहरूकै हो। न्युजिल्यान्डमा जे तिमीहरूसँग छ त्यो सबै तिम्रै हो। तपाईहरूको सम्पत्ति, अधिकार र तपाईहरूले महत्त्व दिने हरेक चिज तपाईहरूसँगै रहनेछन्। फ्रान्स जस्ता विदेशी शक्तिहरूले यो भूमिमा कब्जा गर्न सक्छन्। यो सन्धि तपाईहरूको किल्ला हो। फ्रान्स जस्ता देशहरूले भोलि फेरि आक्रमण नगरून् भन्नको निम्ति यो सन्धिले एउटा किल्लाको काम गर्नेछ अथवा तपाईहरूलाई बचाउनेछ। यो एउटा अङ्ग्रेजले भनेको थियो त्यो सन्धि वाचन गर्ने बेला। अनि चाहिँ त्यसपछि त्यहाँ माओरी समुदायका धेरै समूहहरू थिए, उनलाई 1840 मा पटक पटक गरेर त्यो सन्धिमा हस्ताक्षर गराइयो, हैन। र उनीहरूले बुझुन् भनेर माओरी भाषामा अनुवाद गरिएको थियो। र मैले सुरुमै भने अङ्ग्रेजी र माओरी भाषामा जो दस्तावेज निकाले त्यसमा केही अन्तर उनले लेखेका रहेछन्, झुक्क्याएका रहेछन् भनौँ। अङ्ग्रेजीमा एउटा, माओरीहरू अङ्ग्रेजी बुझ्दैनथे, अङ्ग्रेजीमा एउटा चिज लेखिएको छ, माओरी भाषामा चाहिँ दुरुस्त त्यस्तै छैन। अहिले त्यही चिज चाहिँ तपाईँको समस्या बनेर अहिले आएको छ। अब माओरीहरूको जो अनुवाद थियो, अब त्यो अनुवादमा सबै माओरीहरूको पक्षमा कुरा लेखिएको थियो, त्यसकारणले उनीहरूले विश्वास पनि गरे। र अर्कोतिर मैले भने फ्रेन्चहरूले जो हत्या गरेका थिए त्यसले गर्दाखेरि फ्रेन्चहरूप्रति घृणा पनि थियो, ब्रिटिसहरूले आफ्नो बचाउ गर्छन् कि भन्ने एउटा त्यस्तो खालको एउटा सोझोपन उनीहरूमा रहेको कारणले उनीहरू सन्धिमा हस्ताक्षर गरे धेरै छलफलपछि। त्यसपछि 21 मई 1840 मा पुरै न्युजिल्यान्डमा ब्रिटिस, पुरै न्युजिल्यान्डलाई ब्रिटिस सम्प्रभुता अन्तर्गत रहेको घोषित गरियो। त्यो सन्धिमा हस्ताक्षर भएपछि न्युजिल्यान्ड अब ब्रिटेनको सार्वभौम सत्ताभित्र पर्छ अथवा चाहिँ न्युजिल्यान्डमा ब्रिटेनको सम्प्रभु सत्ता छ। अब यसरी उनले 1840 मा गरे। अब सन्धिका मुख्य बुँदाहरू त्यहाँ विशेष गरेर तीनटा अनुच्छेदहरू महत्त्वपूर्ण छन्। त्यहाँ अनुच्छेद 1 मा के भनिएको छ भन्छ भने देशका सबै जनजाति समूहहरूले आफ्नो सार्वभौम सत्ता ब्रिटिस रानीलाई सुम्पनेछन् अथवा न्युजिल्यान्डको अस्तित्व ब्रिटेनलाई सुम्पने, ब्रिटेनकी रानीको मातहतमा सुम्पने अनुच्छेद 1 मा। 2 मा न्युजिल्यान्डका जनजातिहरूको जमिन, सम्पत्ति, वन, माछा लगायत जे जति अरू सम्पत्ति छ सबै सम्पत्तिको सुरक्षाको ग्यारेन्टी ब्रिटिस सरकारले गरिदिने। उनीहरूको व्यक्तिगत वा सामूहिक इच्छा रहुन्जेल, कसैको व्यक्तिगत वा समुदायको इच्छा हुँदासम्म त्यसमा पूर्णाधिकार रहने र कसैबाट हस्तक्षेप हुन नपाउने। अहिलेको लडाइँ यही हो। यो अनुच्छेद 2 ले यो कुरो भनेको थियो। अनुच्छेद 3 मा इङ्ल्यान्डकी महारानीले न्युजिल्यान्डका मूल निवासीहरूलाई राजकीय संरक्षण दिने र ब्रिटिस नागरिकहरूले पाउने सबै अधिकार र विशेषाधिकारहरू प्रदान गर्ने। यिनी चाहिँ सन्धिका मुख्य बुँदाहरू थिए। अब सन्धिमा लेखिए पनि बिचमा के हुँदै आएको थियो भन्छ भने ब्रिटिसहरूले बिस्तारै बिस्तारै अतिक्रमण गर्दै आएको थिए। जस्तो अहिलेसम्म अब जो 1840 को सन्धि हो त्यसका विपरीत धेरै जमिन अतिक्रमण गरिएको छ। माओरीहरूको जस्तो भाषा पूर्ण रूपमा मारियो, उनीहरूले मारे, भाषा पुरै मारे, इसाईकरण गरे। अब त्यसपछि शिक्षा प्रणाली र त्यसको माध्यम सबै आफ्नै बनाए, अङ्ग्रेजी बनाए र न्युजिल्यान्ड लगभग लगभग चाहिँ सबै अतिक्रमण गरिसकेका थिए यिनले बिचमा। त्यसपछि उनीहरूलाई मताधिकार पनि थिएन, लामो समयसम्म मताधिकार थिएन। सन्धि भएको 100 वर्षभित्रै माओरी भाषा, संस्कृति र परम्पराहरू लगभग लगभग ब्रिटिसहरूले विनाश गरिसकेका थिए र जबरजस्ती जमिन कब्जा गर्ने एउटा अभियानमा व्यापकता ल्याइसकेका थिए। किन उनको सार्वभौम सत्ताको घोषणा गरिसकेपछि सरकार उनको भयो, सेना उनको भयो, शक्ति उनले प्रयोग गरे। त्यसकारणले सन्धिमा जे लेखिएको थियो त्यो उनले चाहिँ उल्लङ्घन गर्न सुरु गरे। किन उनीहरू साम्राज्यवादी थिए, अर्काको देश लुट्न गएका विदेशीहरू थिए। अब त्यसपछि अब अहिले बिल किन च्यातियो संसदमा भन्छ भने उनी बिल च्यात्ने 22 वर्षीय सांसद छिन् मापी क्लार्क भन्ने, उनलाई त्यो बिल च्यातेपछि एक दिनको निम्ति निलम्बन गरिएको छ र संसदको बैठक स्थगन गरिएको छ। र यसले चाहिँ पश्चिमा जगतमा चाहिँ एउटा ठुलो भुइँचालो गएको छ कि न्युजिल्यान्डमा व्यापक रूपमा अब विभाजन आउन सक्ने सङ्केत देखिएको छ। व्यापक रूपमा विभाजन त्यो यसकारणले पनि उनी डराइरहेका छन् कि उनले अफ्रिका हेरिरहेका छन् र यति बेला जो ध्रुवीकरण छ विश्वको, पश्चिमा साम्राज्यवादीहरू, पश्चिमा जङ्गलीहरूका विरुद्धमा जो लडाइँ सुरु भएको छ युक्रेनका नाममा अथवा चाहिँ फिलिस्तिनका नाममा अथवा ताइवानका नाममा जो तनाव उनीहरू बढाइरहेका छन्, यसले गर्दाखेरि पश्चिमाहरूका विरुद्धमा अभूतपूर्व जागरण छ। हुनसक्छ यही जागरणका बिचमा माओरीहरू पनि अगाडि बढ्न सक्छन्, न्युजिल्यान्डमा युद्ध हुन सक्छ र यो पनि सम्भव छ, असम्भव छैन, यो पनि सम्भव छ कि जसरी उनीहरूले अर्काका देशहरू कब्जा गरेर आफ्ना मान्छे लगेर बसाए, उनीहरू बिस्तारै बिस्तारै त्यहाँबाट निकालिने अथवा त्यहाँबाट खेदिने परिस्थिति पनि आउन सक्छ युद्धको कारणले। मानौ अहिले विश्वको जो ध्रुवीकरण छ पश्चिमा र गैर पश्चिमा क्षमाका बिचमा, अब यो ध्रुवीकरण भोलि युद्धमा परिणत भयो, व्यापक युद्धमा परिणत भयो र पश्चिमा शक्तिहरू डुबे, युरोपियनहरू डुबे, अमेरिकनहरू डुबे भने जति देश उनले कब्जा गरेका छन् त्यहाँबाट उनीहरू भाग्नुपर्ने, निकालिनुपर्ने समय नआउला भन्न सकिन्न। जस्तो ठ्याक्कै यहुदीहरू त्यही डराइरहेका छन् अहिले, जो फिलिस्तिनमाथि बर्बरता सुरु गरे, अब यसले इजरायलको यहुदीहरूको अस्तित्व नै समाप्त पार्न पनि सक्छ भन्ने खालको एउटा भय त्यहाँ उत्पन्न भएको छ सिङ्गो पश्चिमी जगतमा पनि। र यस्तै अस्ट्रेलियामा हुनसक्छ, किन अस्ट्रेलियामा पनि केही महिना अगाडि यस्तै चाहिँ ब्रिटिसहरूले त्यहाँ अतिक्रमण गरेर गएका ब्रिटिसहरूले जो चाहिँ कानुन बदल्न खोजे त्यसका विरुद्धमा अस्ट्रेलियामा पनि ठुलो आवाज उठेको छ, त्यहाँका मूलवासीहरूले आवाज उठाएका छन्। अहिले त्यो न्युजिल्यान्ड पुगेको छ र अहिले माओरीहरू 18% देखि 20% छन् न्युजिल्यान्डमा, बाँकी जम्मै चाहिँ तपाईँको विदेशीहरू गएर चाहिँ त्यहाँ बसेका छन्। अब अहिले चाहिँ समस्या के हो भन्छ भने उनीहरू साम्राज्यवादी, मैले भने नि अपराधीहरू बिस्तारै बिस्तारै मान्छेलाई फकाउने, पस्ने, प्रलोभन दिने, आश्वासन दिने अनि त्यसपछि घाँटी दबाउने हुन्छ उनको रणनीति। जस्तो यहाँ एमसिसी ल्याएछ अमेरिकाले, होइन, अनुदान तपाईँको 60 अरब जति अनुदानको बहाना देखाएर नेपालको सासै बन्द गरिदिने हिसाबले जो अमेरिकनहरू आएका छन् उनले सुरुमा देखाउने प्रलोभन नै हो। जस्तो इन्डियामा पनि इस्ट इन्डिया कम्पनी आयो, सुरुमा व्यापार गर्न आयो, प्रलोभन दियो, सारा चिज गर्यो, अनि बिस्तारै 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 आफ्नो जालो विस्तार गरिसकेपछि, पकड विस्तार गरिसकेपछि अनि उसले आफ्नो शासन घोषणा गर्यो, इन्डियालाई उपनिवेश तपाईँको बनायो। र अहिले विधेयक चाहिँ सरकारले के ल्याइरहेछ भन्छ भने 1840 को त्यो सन्धिमा उनको हक अधिकारको जुन ग्यारेन्टी गरिएको थियो त्यसलाई उल्टाउन खोजिरहेका छन् अङ्ग्रेजहरूले। जस्तो त्यहाँ भनिएको छ जमिनमा उनको अधिकारको ग्यारेन्टी, सम्पत्तिमा उनको अधिकारको ग्यारेन्टी, अथवा माओरीहरूले अरू चिजहरूमा जो आफ्नो हक दाबी गर्छन् ती सबैमा उनीहरूको ग्यारेन्टी, त्यसलाई बदल्न खोजेका छन् तपाईँको ब्रिटिसहरूले। यसको मतलब के हो भन्छ भने अब न्युजिल्यान्डमा माओरीहरूसँग जे छ, जमिनदेखि जमिन छ, जङ्गल छ, हैन, जमिन र जङ्गलको बिचमा नदीनालाहरू छन्, त्यहाँ खनिजहरू होलान्, सारा चिजहरू कब्जा गर्ने उद्देश्यले अङ्ग्रेजहरू अगाडि बढिरहेका छन्। उनले अहिले त्यही भएर चाहिँ त्यो 1840 को जो सन्धि हो त्यसलाई पुनर्व्याख्या गरेर एउटा कानुन बनाउन खोजिरहेका छन् र तर्क के दिएका छन् भन्छ भने त्यो सम्झौता थियो, त्यसलाई अहिले उनीहरूले सन्धि पनि हो भनिरहेका छैनन्। त्यो एउटा सम्झौता थियो, त्यसले अन्तर्राष्ट्रिय कानुनी मान्यता पाएको छैन, अथवा त्यो सम्झौता, कथित जो सम्झौता हो उनको भाषाको सम्झौता अनुसारको कानुन न्युजिल्यान्डमा बनेको छैन। त्यसकारणले त्यो सम्झौतालाई नयाँ ढङ्गले व्याख्या गरेर अहिलेको अवस्था र अहिलेको आवश्यकता अनुसार व्याख्या गरेर कानुन बनाउनु पर्छ र कानुन बनाएर उनले कानुनी रूपमा सबै खोज्न खोजिरहेका छन् माओरीहरूको अहिले। अब त्यसकारणले न्युजिल्यान्ड विश्वभरि अहिले चर्चाको शिखरमा छ र यो साम्राज्यवादीहरूको विरोधमा जो अभूतपूर्व प्रदर्शन भइरहेको छ संसदभित्र र बाहिर पनि, त्यसले विश्वभरि यति समर्थन पाएको छ, यति समर्थन पाएको छ कि त्यसमा पनि चाहिँ त्यो विरोध प्रदर्शनको एउटा गजबको चाहिँ तपाईँको शैली के देख्यो भन्छ भने हाका युद्धसँग सम्बन्धित नृत्य हो यो, हैन, तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। यो हाका भनेको युद्धसँग सम्बन्धित नृत्य हो र त्यो हाका नृत्य, त्यो अभिनय किन प्रस्तुत नै किन गरियो भन्ने एउटा प्रश्न छ। मैले भने यसको महत्त्व कहाँ छ भन्छ भने जस्तो अरू नाराबाजी पनि हुन सक्थे, अथवा चाहिँ गीत अथवा चाहिँ त्यो हावभाव अरू गीतसँग सम्बन्धित पनि हुन सक्थे, तर युद्धसँग सम्बन्धित हाका नै चाहिँ तपाईँको किन चाहिँ नाराबाजी गर्यो हाकामा भनेपछि त्यसले सङ्केत दिन्छ माओरीहरू लड्न तयार छन्, ब्रिटिसहरूसँग माओरीहरू अब लड्न तयार छन्। र त्यहाँ एकजना सांसदले पनि भने, सांसदले शर्मा भने तिमीहरूलाई लाज शरम लाग्नुपर्ने हो, हैन, बिल च्यातेपछि अर्को यस देशसँग जे गर्न खोजिरहेका छौ यसमा तिमीहरूलाई लाज लाग्नु पर्यो, तिमीहरू निर्लज्ज हौ। सन्धि एउटा गर्ने अनि त्यसलाई तोडेर आफ्नो अनुकूल सबै चाहिँ माओरीहरूका हक अधिकार खोसेर, सन्धिमा भएका हक अधिकार खोसेर अनि चाहिँ कानुन बनाउने तिमी निर्लज्जहरू, तिमी लाज शरम नभएकाहरू, संसदमा त्यो भने। अब यो स्थितिले के देखाइरहेको छ भन्छ भने जुन एउटा उत्साह र एउटा उमङ्ग छ माओरीहरूमा जो देखिन्छ, समाचार पढ्दा भिडियोहरू हेर्दा जो देखिन्छ, न्युजिल्यान्डमा यो लडाइँ चर्कने स्पष्ट छ। उनीहरू एकदम दृढ मनस्थिति ल्याएर यसको चाहिँ प्रतिकार गर्ने तयारीमा अगाडि बढेको देखिन्छ र त्यसो भएको खण्डमा न्युजिल्यान्ड ठुलो सङ्कटमा फस्न सक्छ। अब त्यो यस कारणले कि न्युजिल्यान्ड अहिलेको विश्व ध्रुवीकरणमा नेटोलाई सघाइरहेको र अमेरिकाले बनाएको फाइभ आइज जो समूह छ पहिलेको, धेरै पहिले बनाएको एङ्ग्लो सेक्सन जातिसँग सम्बन्धित 5 देशहरू क्यानाडा, अमेरिका, ब्रिटेन, अस्ट्रेलिया र न्युजिल्यान्ड, त्यो फाइभ आइज नामको एउटा जासुसी जो सङ्गठन छ त्यसको एउटा सदस्य पनि हो न्युजिल्यान्ड। र न्युजिल्यान्डमा एङ्ग्लो सेक्सनकै मानिसहरूको बाहुल्यता छ। र अहिलेको विश्व ध्रुवीकरणमा नेटोलाई सघाइरहेको देश हो, युक्रेनमाथि प्रतिबन्ध लगाइरहेको देश हो, दक्षिण चीन सागरमा यदाकदा चीनसँग न्यु खोजिरहने देश हो। त्यसकारणले मलाई के लाग्छ भन्छ भने अब यो माओरीहरू दृढतापूर्वक अगाडि बढे भने उनले चाहिँ बिस्तारै रुस र चीन र बाँकी दुनियाँको साथ पाउनेछन् भन्ने कुरामा, अथवा छोटकरीमा जो ग्लोबल साउथ भन्छौँ हामी त्यसको साथ उनीहरूले पाउनेछन् भन्ने कुरामा कुनै शङ्का छैन। र न्युजिल्यान्ड बिस्तारै इजरायल बन्न सक्छ। जस्तो इजरायललाई लिएर ठ्याक्कै चाहिँ तपाईँको ग्लोबल साउथ दुनियाँ एकहोरो चाहिँ उसको विरुद्धमा जो गयो, आज फिलिस्तिनको पक्षमा आवाज उठायो, माओरीहरूमाथि दमन भयो वा ब्रिटिसहरूले जबरजस्ती त्यो कानुन बनाएर उनका सम्पत्ति कब्जा गर्ने बाटोमा गए भने माओरीहरूको पक्षमा संसार ध्रुवीकृत हुन सक्ने सम्भावना छ। यो चाहिँ साह्रै राम्रो सकारात्मक एउटा सङ्केत हो, हैन। जो अत्याचार गर्नेहरू छन्, मैले भने नि संसारभरि क्षतिपूर्तिको माग भइरहेको छ, पश्चिमाहरू निकालिरहेका छन्, उनको सेनाहरू खेदिरहेका छन्, उनीसँग भएका सबै सम्बन्धहरूमाथि पुनर्विचार भइरहेको छ, कैयौँ देशहरूले आफ्नो कूटनीतिक सम्बन्ध विच्छेद गरिरहेका छन्, जस्तो इजरायलसँग धेरै देशहरूले सम्बन्ध विच्छेद गरिसके। त यो जो प्रवृत्ति छ नि, यो न्युजिल्यान्डमा अब घनीभूत ढङ्गले चाहिँ तपाईँको विकास हुन्छ भन्ने देखिन्छ। यो अहिलेको विश्वको ध्रुवीकरणमा सकारात्मक सङ्केत हो। र नेपालीहरूले सिक्नुपर्ने के हुन्छ भने त्यो संसदमा 22 वर्षीय सांसदको जो चाहिँ भाव, मनोविज्ञान अथवा त्यो विरोध गर्ने जुन शैली, जुन ऊर्जा, बलिदानको जुन चाहिँ तपाईँको एउटा देशभक्तिको निम्ति, देशको निम्ति उनको आत्मबलिदानको जुन एउटा भावना देखियो, यसबाट नेपालीहरूले सिक्नुपर्छ। किन हामी मानसिक रूपमा पुरै गुलाम बनाइएका छौँ र हाम्रो मानसिकता मरिसकेको छ। नेपालीहरूको जस्तो हामी देख्छौँ यत्रो अपराध छ, यत्रो अत्याचार छ, प्रतिरोधको चाहिँ तपाईँको इच्छा नभएर हो कि, जाँगर नभएर हो कि, चेतना नभएर हो कि, अथवा चाहिँ आत्मविश्वास टुटेर यहाँको मान्छे मरिसकेको हो कि भन्ने यस्तो देखिन्छ। यिनी घटनाहरू हाम्रो निम्ति प्रेरणादायी हुन्। मैले यहाँहरूलाई बारम्बार भनेको छु, अफ्रिका त्यसरी जागेको छ, जसलाई संसारको सबभन्दा अचेत ठाउँ भने हामी भन्छौँ। व्याख्यामा संसारमा सबैभन्दा अचेत ठाउँ, सबैभन्दा पिछडिएका मान्छेहरू बस्ने ठाउँ, सबैभन्दा गरिबहरूको ठाउँ, तर त्यो अफ्रिका आज संसारमा सबैभन्दा अघि छ। प्रतिरोधको मामिलामा आफ्नो स्वाभिमान, आफ्नो सार्वभौमिकता, आफ्नो मौलिकता, आफ्ना सभ्यता, संस्कृति र भाषाहरूको लडाइँको प्रश्नमा अफ्रिका संसारमा सबैभन्दा अगाडि छ आज। न्युजिल्यान्डमा देखियो माओरीहरूको। त नेपालीहरूले यसबाट सिक्न खोज्यौँ भने यी दुष्टहरू एकखाले यिनी पनि अङ्ग्रेजै हुन्। यहाँ जो भाडाका अपराधीहरू छन् यी पनि अङ्ग्रेज हुन्, यी पनि अमेरिकन हुन्, यी इन्डियन हुन्, यिनी नेपाली नै होइनन्। त यी आततायीहरू, यिनी विदेशीहरू जो सत्तामा छन्, नेपाली नागरिकताको खोल समातिकन यी अपराधीहरूलाई निमित्यान्न पार्ने हो भने हामीले माओरीहरूबाट सिक्नै पर्छ। एउटा प्रतिरोधको चाहिँ तपाईँको उत्साह, इच्छा शक्ति, दृढता, देशभक्तिप्रतिको दृढता माओरीहरूबाट हामीले सिक्न सक्यौँ र उनका प्रतिरोधहरूलाई हामीले भिडियोमा समाचारमा हेरेर त्यसको विश्लेषण गर्न सक्यौँ भने त्यसले हामीलाई गुणात्मक रूपले अगाडि बढाउनेछ र देशका शत्रुहरूलाई धराशायी पार्नको निम्ति हामीलाई निकै अगाडि बढ्न मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। हामीले अफ्रिकनबाट सिकौँ, हामीले माओरीबाट सिकौँ, यो सबैसँग मेरो विनम्र अनुरोध छ।